अत्यन्तै कहीँ नहुने जात्रा केपी ओलीको पालामा हामीले देख्न पायौँ। त्यस्तो जात्रा देखाउनेलाई बिर्सेर पनि मत दिने काम गर्नु हुँदैन।
प्रचण्डजीको छोरीलाई जमिन हो, कहाँ जमिनले कुरा आफ्नो हातमा हुन्छ, उहाँको कहाँ जमिन कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? त प्रचण्डको छोरी भएर जमिनलाई थाहा भयो थियो, प्रचण्डको छोरी भइसक्यो, त्यही गल्ती उहाँले गल्ती गरिसक्नु भयो, के गर्ने?
पटक पटक मिलेर सरकार बनायो। अझै म प्रधानमन्त्री भएको बेलामा त 25वटा पार्टीमध्ये 22वटा पार्टीलाई सँगसँगै लिएर जाने काम गरे।
ओलीबाट मुक्ति पाउनुपर्छ, ओलीबाट मुक्ति पाउनुपर्छ भने हाम्रा सब पार्टीका साथीहरू सबैले ओलीबाट मुक्ति पाएर सब खुसी भएको थिए। म त प्रचार अनुसार देशभरका मान्छे आएर क्या खुसी भएर आयो मलाई भने, बाबा तपाईँले बचाउनु हो, उसलाई सिद्धियासिया ओली भने। अहिले आएर
त्यही रत्न पार्कको यो इलाकामा हामी बसेका छौँ, जुन ठाउँमा म सम्झिरहेको छु हामीले प्रतिगमन विरोधी सङ्घर्षको निम्ति सडकमा पल्ती कसेर बसेका थियौँ। दक्षिणपन्थी गठबन्धनहरूको नेतृत्व नेकपा एमाले केपी ओलीले गरिरहेका छन्, जहाँ राप्रपा जस्ता दक्षिणपन्थी शक्तिहरू, राजावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू त्यो गठबन्धनमा सामेल छन्। विदेशीहरूका सामु लपसार पर्नेहरू त्यो गठबन्धनमा सामेल छन्।
हामी महानगरपालिकाभित्र सुशासन के हो, गुड गभर्नेन्स के हो भन्ने कुरा हामी देखाइदिनेछौँ।
कति दुःख पाउनुभयो उहाँले। त्यसकारण हामी सबै हिजोका घटनाबाट मुक्ति चाहने पार्टी एक ठाउँमा गएका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो महाधिवेशन जो भएको छ पार्टीको भर्खरै धेरै भएको पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। महाधिवेशनमा कसैले विरोध गरेन। त्यहाँ दुई तिहाईमा पुराका पुरा महाधिवेशनले यो चाहिँ गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। र पार्टीको महाधिवेशन भन्दा ठुलो केही पनि छैन। यो महाधिवेशनबाट यो पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ भनेर। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोलेन त। केन्द्रीय समितिले गठबन्धन आवश्यक छ पास गर्यो। महाधिवेशनभन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। यो पछाडि केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक रहेको मानेको छ। यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभापति। अब अहिले आएर फेरि चाहिँ मान्छेहरूलाई हाम्रो पार्टीभित्रबाट एउटा दुःखपूर्ण कुरा भएको छ। उस बेला चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गरेको छ। केन्द्रीय समिति गठबन्धन अगाडि बढाउनु लागि अब गठबन्धनमा समस्या कुरा गर्दैछ। त्यसकारण चाहिँ दुईटा महिलाको सम्बन्धमा पनि कुरा गर्न चाहन्छु। एउटा सिर्जना सिंह, अर्को प्रचण्डजीको छोरी उहाँ चितवनबाट उठ्नुभएको छ रेणु यादव। दुईवटा गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरीलाई जमिन हो, कहाँ जमिनले कुरा आफ्नो हातमा हुन्छ, उहाँको कहाँ जमिन कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? त प्रचण्डको छोरी भएर जमिनलाई थाहा भयो थियो, प्रचण्डको छोरी भइसक्यो, त्यही गल्ती उहाँले गल्ती गरिसक्नु भयो, के गर्ने? तर कहाँ जमिनले भन्ने कुरा त आफ्नो हातमा छैन नि। कति राम्रो काम गर्नुभएको छ। वास्तव भन्यो भने त्यस्तो राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छ। र राम्रो काम गर्ने मान्छेलाई पुरस्कार दिनुपर्ने हो। फेरि गठबन्धनकै उम्मेदवार हो, गठबन्धनको पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेको हुन्छन्। गठबन्धनले चाहिँ टिकट दिएको छ, उम्मेदवार बनाएको छ। हराउनु पार्टीका केही मान्छेहरूले चाहिँ नि बखेडा खडा गरेका छन्। हिन्दू विपिन फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले पक्षमा खिलाफ पक्षमा अहिले विद्रोह गर्दैछ। हामीलाई थाहा छैन विपिन फाँसीको सजाय दिनुपर्छ भने को को थाहा छ भने उनीहरू खिलाफ के अरे काङ्ग्रेस समर्थक भएर आएका छन्, अहिलेको खिलाफ हुनुहुन्छ। त्यस्तै सृजना सिंहको आमाबाबुले बिहा गरिदिइहाल्यो, गर्नु कि बिचरी बिहा गरिदियो, प्रकाश फेरा फेरि के गर्ने, जेल पनि दुख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि नेतृत्वमा काम गरेकी मान्छे। त्यसो भए चलन त्यही थियो, आमाबाबुले बिहा गर्ने चलन थियो, आमाबाबुले भएपछि बिहा गरिहाल्यो। प्रकाश तामाङको श्रीमती बिहा गर्दैन उहाँ गल्ती हो भने उहाँको हक त थियो, के गर्ने, उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अरू के कुरामा कमी हुनुहुन्छ? काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभयो म सभा गर्छु काठमाडौँ बस ठाउँ ठाउँमा धमाधम एक मिनट पनि बस दिने भनिसक्नुभएको छ। यस्तो प्रतिबद्धता गर्नुभयो। त्यस कारण चाहिँ हेर्नुहोस्, वास्तवमा भन्यो भने मेयर हुनु चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है फेरि विचार गर्नु हो। त्यस्तो हुनाले अब उहाँलाई चाहिँ प्रकाशको श्रीमती भन्छ, आमाले बिहा गरेर गर्नु कि बिचारी, अब त्यो अपराध त होइन नि। त्यसै कारण चाहिँ सृजना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्। फेरि चाहिँ महिला काठमाडौँको उम्मेदवार, राजधानीको उम्मेदवार महिला हुनु ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन। हेर्नुहोस्, दुनियाँले के भन्छन्, राजधानी हो यो, राजदूतहरू यही छन्, महिला हरायो भन्छन् भोलि। काठमाडौँले दोष पाउँछ नि महिला हराएपछि। त्यस्तो राम्रो काम गरेकी बिचारी उनलाई हराएपछि के हुन्छ? सारा दुनियाँका कस्तो कस्तो काम ठुल्ठुलो काम काम गर्ने स्मार्ट सिटी बनाउँछ भनेको थियो। त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्स हल बनाउँछु भनेको थियो, इन्टरनेसनल क्रिकेट मैदान बनाउँछु भनेको थियो। र त्यहाँ ठाउँ ठाउँमा यस्तो पिच गरेपछि राम्रो काम गरिसक्यो। त्यहाँ चितवनमा भाउ बनेको छ, घरको भाउ, त्यो घरको भाउ बनेको छ, सब मान्छे धनी भइसक्यो त्यहाँ। अब तिम्रो दोष के हो, काम गर्नु दोष हो। त्यसो हुनाले मैले भन्छु, दुईटा महिलाले राम्रो ठाउँ टिकट पाएका छन्। त्यस्तै राजधानीमा महिला उम्मेदवारलाई हराएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले के भन्ला बुझ्नुभयो, त्यो राम्रो काम गर्ने महिलाले चितवन हारेपछि, भरतपुर हारेपछि दुनियाँले के भन्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय काम। त्यस कारण चाहिँ राम्रो काम गर्नेलाई झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम कस्तो हुन्छ। त्यसै कारण चाहिँ यो के अरे यो उल्टा मान्छेले सत्य सर्वदेश भन्छन्, तर मलाई विश्वास छ दुईटै महिला जित्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ। अब काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा छ। हेर्नुहोस्, फोहोर व्यवस्थापनको कुरा के छ भन्नुहुन्छ भनेदेखिलाई म तपाईँलाई के विचार बुझ्न आउँछु भने 6 महिनाभित्र फोहोर व्यवस्थापन गरिसक्नु। मैले अघिल्लो मेयरलाई बोलाएँ, घरमा बोलाएँ, अति भयो, लाजो मर्दो भयो, राजधानीमा फोहोर के सहयोग चाहिन्छ सहयोग गर्छु। त्यहाँ मैले पुलिस राख्छु, बाटो त्यहाँ दिलाउँछु, बाटो अहिले घरमा आउँछु, घर काम गर्ने। त्यसो हुनाले एउटा मलाई पनि थाहा भयो, यो चाहिँ फोहोर व्यवस्थापन गऱ्यो भनेदेखिलाई त्यहाँबाट ग्यास निकाल्न सकिन्छ, बिजुली निकाल्न सकिन्छ। अस्ति म धरान गएको थिएँ, म त्यहाँ जाँदाखेरि एउटा चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाएर फोहोर मैला व्यवस्थापन गरेर त्यहाँ ग्यास निकालेको छ। त्यो ग्यासबाट टेम्पो ट्र्याक्टर मोटरसाइकल चलाएको छ, घरमा पनि चुरोट ग्यास चलाएको छ।
त्यस कारण चाहिँ यो ट्रिटमेन्ट गऱ्यो भनेदेखिलाई ग्यासको चुलो बन्छ, टेम्पो चल्छ, गाडी समेत ग्यासबाट चल्छ, त्यस्तो अवस्था छ। त्यो व्यवस्था गर्न सकिन्छ, गरिन्छ भने त्यस कारण 6 महिनाभित्र उहाँले त्यो व्यवस्थापन गरी छोड्ने कुरा सरकारले पुरा सहयोग गर्नेछ। त्यस कारण चाहिँ अर्को कुरा बस पार्कको बसको समस्या छ। त्यसमा चाहिँ उहाँले भन्नुभएको छ बसलाई मान्छेलाई 2 घन्टा 3 घन्टा कुर्नु पर्ने किसिमले टाइम टाइम टाइममा सबैलाई बसको चलाउने व्यवस्था गर्छु भने। त्यस कारण चाहिँ यो भन्नुपर्दा के भन्ने, त्यसैले चाहिँ यो भरतपुरमा रेणु दाहाल, काठमाडौँमा सिर्जना सिंह यिनीहरूलाई अत्याधिक बहुमतले जिताउनु होला भन्ने हार्दिक कामना गर्न चाहन्छु। अरू मैले हाम्रो जो गठबन्धन भएको छ, हाम्रा अर्का चाहिँ नेता हुन्, पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपालजीले मलाई सहयोग भयो, उहाँले प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजीले मलाई प्रधानमन्त्री बन्नुभयो। वास्तवमा भनेदेखिलाई ओलीबाट मुक्ति पाउनुपर्छ, ओलीबाट मुक्ति पाउनुपर्छ भने हाम्रा सब पार्टीका साथीहरू सबैले ओलीबाट मुक्ति पाएर सब खुसी भएको थिए। म त प्रधान नमस्कार काठमाडौँ देशभरका मान्छे आएर क्या खुसी भएर आयो मलाई भने, बाबा तपाईँले बचाउनु हो, उसलाई सिद्धियासिया ओली भने। अहिले आएर एक दुई वर्षभित्र 8-9 महिनाभित्रै यसरी चेन्ज हुन सक्दैन यो माइन्ड। त्यसको बेला सबै साथीहरू माधवजीको पनि प्रभाव छ काठमाडौँमा। त्यहाँ काठमाडौँबाट चुनाव जित्नुभएको उहाँ मान्य हुनुभएको हो, अत्याधिक बहुमतले उहाँ चुनाव जित्नुभएको हो। त्यसो हुनाले उहाँले उपमेयरमै अहिले मानिदिनु भयो, ठुलो कुरा हो। त्यसैले चाहिँ अर्को चित्रबहादुर केसीले संसार यति कुरा भनिसक्नुभयो, मैले धेरै कुरा भनिरहेको छैन। नेता वरिष्ठ नेता रामचन्द्र मोदी कति बोलिसक्नुभयो। त्यस्तै चाहिँ आज सबभन्दा छिटो बोल्नुभयो उहाँले, हाम्रो चाहिँ श्रेष्ठजीलाई। त्यस कारण चाहिँ आज सम्पूर्ण नेपालका यो गठबन्धनका साथी एक भएर हामी अगाडि बढेका छौँ। यो चाहिँ हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। र यसै कारण चाहिँ यो गठबन्धन टिकिरहनु पर्ने कारण धेरै छ। यो अहिलेको संविधान हुन्जेलसम्म कसैले बहुमत ल्याउन सक्दैन, एक पार्टीको बहुमत हुन सक्दैन। त्यसो हुनाले गठबन्धनै भोलि पनि गठबन्धनै हो। अहिले गठबन्धन सजिलो छ। वास्तवमा भन्दा प्रचण्डजीको विषयमा के धेरै फेसबुकमा धेरै झगडा भइहाल्यो भने हामी सबैले चाहिँ लोकल खेल लोकल मान्थ्यौँ मान्थ्यौँ। मैले राम्रो काम गरेर किन हटाउनु मैले भनेको वा सोध्दा छोड्नु मैले भने हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई फेरि महिलालाई किन उम्मेदवार दिनुहोस् भनेर मैले भनेको उहाँ पछिबाट हुनुहुन्थ्यो नि। त्यस्तै यहाँ पनि प्रचण्डजी एकदम डराएको छ बिचरा, प्रशासन डराएको क्या हो क्या हो, स्वास्थ्य विभाग भन्ला फेरि भाङ हराइदियो भन्थ्यो, सब डराएका थिए। त्यस कारण चाहिँ अब त्यो कसैसँग बिहा गर्नु पाप हो, त्यो पाप उहाँले गरिसक्नुभयो। अब त्यो आमाले बिहा गर्ने गर्नु त्यस्तै राम्रो काम गर्ने रेणु दाहालले कसो गर्दा जमिनको आफ्नो हात आउँदैन नि, प्रचण्डजीको छोरीले जमिन त्यो अपराध भएन नि त। त्यस कारण चाहिँ हामी सबै कुरा ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो गठबन्धन अझ जानुपर्छ, बन्द लाग्छु यो हुन्छ भनेर धेरै वर्षौँसम्म जानुपर्छ भन्ने धारणा मेरो हेर्नुहोस्। हाम्रो पार्टीको लागि विषय हित छ, पार्टीको विषय भलाइ छ। फेरि हाम्रो पार्टीको सबैलाई मिलाएर हेर्ने पार्टी हो नि, पहिलेदेखि पनि सबैलाई सबैलाई मिलाएर पर्ने पार्टी हो। त्यस कारण चाहिँ सङ्घर्षमा सहयोग मिलेर काम गरेको हो। अन्तिममा चाहिँ सफल तब भयो जब सम्पूर्ण वामपन्थी पार्टीहरू।
आफ्नो आफ्नो पार्टीका धारणाहरू राखिसक्नु भएको छ। म तपाईँहरूको सामुमा अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट आफ्नो प्रतिबद्धता, आफ्नो धारणा र जनतालाई गरिनुपर्ने आह्वान जनतालाई अपिल गर्नुपर्ने कुराहरू केही राख्न चाहन्छु। तपाईँहरू हामी सबैलाई म सम्झना गराउन चाहन्छु, हामी त्यसै ठाउँमा भेला भएका छौँ। त्यही रत्न पार्कको यो इलाकामा हामी बसेका छौँ, जुन ठाउँमा म सम्झिरहेको छु हामीले प्रतिगमन विरोधी सङ्घर्षको निम्ति सडकमा पलिथी कसेर बसेका थियौँ। गिरिजा प्रसाद कोइरालाजी हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी पनि हुनुहुन्थ्यो, धेरै नेताहरू सबै हुनुहुन्थ्यो। र यसरी हामी अग्रपङ्क्तिमा बसेर हामीले प्रतिगमनका विरुद्धमा सशक्त आवाज बुलन्द गरेका थियौँ र नारायण हेटीतर्फ हेर्दै चुनौती दिएका थियौँ। र त्यसै क्रममा जब शान्ति प्रक्रिया अगाडि बढ्यो, नेकपा माओवादीसँग जब हामीले शान्ति वार्ताका कुराहरू गर्यौँ, दिल्लीमा हामी तीनजना नेताहरू बसेर पुष्पकमल दाहाल प्रचण्डजी माओवादीको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा एमाले त्यसको नेताको हैसियतले म माधव नेपाल, हामी तीनजना बसेर 12 बुँदे सहमति गरेका थियौँ। र यसरी हामीले 12 बुँदे सहमतिको क्रममा नै गणतन्त्र विरोधी आन्दोलनलाई अघि बढाउने सङ्कल्प गरेका थियौँ। मानिसहरूले ठानेका थिएनन् नेपालमा निरङ्कुश शासनलाई कसैले पराजित गर्न सक्छ। मानिसले ठानेका थिएनन् निरङ्कुश शासकहरूलाई सधैँभरिको निम्ति इतिहासको रक्षणमा फाल्न कसैले सक्लान्, र त्यो हामीले गरेर देखायौँ। त्यसमा गौरव बोध छ। धेरै चुनौतीहरू थिए, धेरै अप्ठ्याराहरू थिए, अनेकौँ हामीले हन्ड्रेड ठोकर खानु परेको थियो। र तपाईँहरूलाई सबैलाई थाहा छ, कहिले आशा कहिले निराशा को वातावरण हामी गुज्रिनु परेको थियो। अन्तमा हामीले सफलता पाइछायौँ। संविधान बनायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ र समाजवादको दिशामा अगाडि बढ्ने सङ्कल्प पनि गर्यौँ। अर्थात् हामीले संविधान सभाको निर्वाचन गरेर जनताका प्रतिनिधिहरूलाई चुनेर जनताको चाहना अनुसारको संविधान निर्माण गर्ने काम गरेर आफैले व्यवस्थित गर्ने गरी एउटा दस्तावेज संविधानको रूपमा अगाडि ल्याउने काम गर्यो। इतिहासका यी सबै निर्णायक मोडहरूमा सधैँभरि नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी सँगसँगै अगाडि बढेका छन्। म सम्झिरहेको छु त्यो बेलामा पुरानो इतिहासलाई सम्झिने हो भने 2017 सालमा जब राजा महेन्द्रले प्रतिगामी कदम चाले, त्यस बेलामा विश्वेश्वर प्रसाद कोइरालाले पनि उही बनारसमै बास बस्नु पर्यो। कम्युनिस्ट पार्टीका नेता पुष्पलालले पनि उही बनारसमै बास बस्नु पर्यो। अनि दुईटै शक्ति जब मिले, त्यो शक्तिले परिवर्तन ल्याउन सक्यो। 46 सालमा पनि, 62-63 को जनक्रान्तिको बेलामा पनि। त्यसो हुनाले एकता भनेको शक्ति हो। गठबन्धनको आवश्यकता छ कि छैन भन्ने बारेमा बहस चलिरहेको हुन सक्दछ। कतिपयको दिमागमा लागेको हुन सक्दछ कि हामी एक्लै पार लगाउन सक्छौँ। यो भ्रमबाट सबैलाई मुक्त हुनु जरुरी छ। एक त हामीले 46 साल अर्थात् 48 सालदेखिको इतिहास हेर्ने हो भने पनि बहुमतको सरकार कहिले काहीँ मात्रै बन्यो, टिक्न पनि सकेन। पटक पटक हामी मिलेर गयौँ, पटक पटक मिलेर सरकार बनायौँ। अझै म प्रधानमन्त्री भएको बेलामा त 25वटा पार्टीमध्ये 22वटा पार्टीलाई सँगसँगै लिएर जाने काम गर्यो। विभिन्न बेलामा एउटा अर्को पार्टी अलग अलग भए पनि मिलेर सरकार बनाउने काम गर्दै हामी अगाडि बढेका छौँ। त्यस हुनाले अहिले पनि एकताबद्ध भएर जाने कुराको विकल्प छैन। अहिले देशमा दुईटा गठबन्धन छ। अब यो रोज्नु पर्नेछ कुन गठबन्धनको पक्षमा लाग्ने। एउटा प्रगतिशील गठबन्धन छ र वाम लोकतान्त्रिक गठबन्धन छ र अर्को भनेको प्रतिगामी दक्षिणपन्थी गठबन्धन छ। दक्षिणपन्थी गठबन्धनहरूको नेतृत्व नेकपा एमाले केपी ओलीले गरिरहेका छन्, जहाँ राप्रपा जस्ता दक्षिणपन्थी शक्तिहरू, राजावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू त्यो गठबन्धनमा सामेल छ। विदेशीहरूका सामु लपसार पर्नेहरू त्यो गठबन्धनमा सामेल छन्। परिवर्तन विरोधीहरू त्यो गठबन्धनमा सामेल छन्। संविधान विरोधीहरू त्यही गठबन्धनमा रहेका छन्। संविधानको मर्म र भावनाका विरोधमा बोल्ने र गर्ने त्यस्ता शक्तिहरू त्यो गठबन्धनमा छन् भने आजसम्म प्राप्त भएका उपलब्धिको रक्षा गर्नेहरू, संविधान जोगाउनेहरू, समाजवादको बाटोमा अगाडि बढ्नेहरू, देशमा सुशासन ल्याउनुपर्छ भन्ने मान्यता बोक्नेहरू, गणतन्त्रका हिमायतीहरू, धर्मनिरपेक्षताका पक्षधरहरू 6 महिना 1 वर्षपछि सम्पन्न हुने परियोजनाहरूलाई आजै उद्घाटन गरिदिने, 5 वर्षपछि सम्पन्न हुनेलाई आजै उद्घाटन गर्ने, यी सबै अत्यन्तै कहीँ नहुने जात्रा केपी ओलीको पालामा हामीले देख्न पायौँ। त्यस्तो जात्रा देखाउनेलाई बिर्सेर पनि मत दिने काम गर्नु हुँदैन। त्यसो हुनाले हामीले यो जुन अभियान अगाडि सारेका छौँ, गठबन्धनको माध्यमबाट हामी देशव्यापी रूपमा अगाडि बढेका छौँ, त्यो सबै एउटा पवित्र उद्देश्यलाई ध्यानमा राखेर भएको छ। देशलाई राम्रो दिशामा अघि बढाउँ, सबै खालका अनुचित कुरालाई समाप्त पारौँ, भ्रष्टाचारलाई निमुट्यान्न पारौँ, सुशासनको प्रत्याभूति गरौँ, विकासको नयाँ मोडल अगाडि सारौँ, कृषिको विकास गर्नेदेखि लिएर उद्योग धन्दाको विकास गर्ने, शिक्षाको निम्ति जनतालाई उपलब्ध गराउने कुरादेखि लिएर स्वास्थ्यको सुविधा जनतालाई उपलब्ध गराउने, शुद्ध खाने पानीको व्यवस्था गर्नेदेखि लिएर सुन्दर बस्तीको निर्माण गर्ने, स्वच्छ सफा हराभरा हाम्रो बस्तीहरू कसरी बनाउन सकिन्छ, त्यो हराभरा ग्रिनरी सहित पर्यावरण मैत्री हामीले अर्थतन्त्र निर्माण गर्ने, पर्यावरणलाई ध्यान त्यतिकै दिनुपर्ने र सँगसँगै हामीले नयाँ विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्ने, तब मात्रै जनताले छिटो सेवा पाउन सक्छन् र हाम्रा कामहरू छिटो सेतो सम्पन्न हुन सक्दछ। यी सबै कुराको सन्दर्भमा जसरी मैले सुने, हाम्रो गठबन्धनको उम्मेदवार, मेयरका उम्मेदवार उहाँले जसरी प्रस्तुत गर्नुभयो, म त त्यसमा धेरै प्रभावित भएँ। तपाईँलाई धन्यवाद पनि छ, बडो राम्रो ढङ्गले ल्याउनुभयो। उपमेयरको उम्मेदवार उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि व्यवस्थित कुरालाई अगाडि सार्नुभयो कि कसरी सुशासन उपलब्ध गराउनु पर्छ भनेर, कसरी फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ भनेर, कसरी काठमाडौँ जस्तो पुरानो सभ्यता बोकेको, पुरानो संस्कृति बोकेको यहाँका सम्पदाहरूको संरक्षण कसरी गर्नुपर्छ भनेर, कसरी खाने पानीको व्यवस्थादेखि लिएर यातायातको व्यवस्थादेखि लिएर अनि नदीहरूको राम्रो व्यवस्थापन गर्नेदेखि लिएर जनतालाई सुविधा उपलब्ध गराउने कुरादेखि लिएर यावत कुराहरूको बारेमा उहाँले जसरी घोषणा पत्र प्रतिबद्धता पत्र अगाडि सार्नु भएको छ।
र अहङ्कारी पार्टी स्वाहा हुन्छ, गठबन्धनले चुनाव जित्नेछ। तपाईहरुलाई थाहा छ कि हामीले हाम्रो उम्मेदवारी दाबी गरिराख्दाखेरि यो अहिलेको नेतृत्व असक्षम भयो, नेतृत्वले काम गर्न सकेन, हामी काम गर्छौँ भनेर भनिरहेका छौँ। अहिलेको सवालमा, महानगरको सवालमा हामीले भनिराख्दाखेरि महानगर एउटा कस्तो अखाडा भएको छ भने कि यहाँ केही पनि छैन। महानगरपालिकाभित्र नो गुड गभर्नेन्स, न यहाँ गभर्नेन्स, गुड गभर्नेन्सको केही चित्रहरू देख्न पाउँछौँ, न सुशासन, नेपालीमा सुशासन भन्छ, न सुशासनको केही आधारहरू देख्न पाउँछौँ। तपाईँ हामी सेवाग्राहीहरू महानगरपालिका छिरो कि आजको कामलाई भोलि भन्छ, भोलिको कामलाई पर्सि आऊ भन्छ। त्यसरी महानगरपालिकाभित्र सुशासन पटक्कै छैन। घुसखोरीको अखाडा बनेको छ महानगरपालिका। अब आउने हामीले महानगरपालिकामा सुशासनलाई एक नम्बरमा हालेका छौँ। हामी त्यहाँ नेतृत्वमा गए पश्चात हामी महानगरपालिकाभित्र सुशासन के हो, गुड गभर्नेन्स के हो भन्ने कुरा हामी देखाइदिनेछौँ। मैले सिर्जना भाउजूसँग सल्लाह गरेको छु, उहाँ यति योग्य मान्छे, उहाँ यति मातृले वस्त्रले हामी सबैलाई माया गर्ने मान्छे, योग्य व्यक्ति, अहिले उहाँकै नेतृत्वमा हामी जाँदैछौँ। उहाँको नेतृत्वमा हामीले महानगरपालिकामा सुशासन कायम गर्नेछौँ। तपाईँहरूलाई थाहा छ, यदि महानगरपालिकाभित्र जाने बेला अब पनि घुस खाने व्यक्तिहरू छ भने, अब पनि आजको भोलि भोलिको पर्सि गरेर कसैले रोक्छ भने, काम कारवाहीमा रोकेर सेवाग्राहीलाई रोक्न खोज्छ भने हामी त्यसको प्रतिवाद गर्नेछौँ र कारवाही गर्नेछौँ। दोस्रो नम्बरको कुरो, अहिले यहाँ हेर्नुहोस् त कति फोहोर छ। हामीले त्यही बेला भनेका थियौँ यो गलत हो, यो डम्पिङ साइटको प्रवृत्ति गलत हो, यो डम्पिङ साइट नगरौँ, कमसे कम पनि फोहोरमा राजनीति नगरौँ, मसिन लिएर आउँ, कमसे कम पनि फोहोर प्रशोधन केन्द्र स्थापना गरौँ र फोहोरबाट मोहर निकालौँ भनेर भनेका थिएँ। निकाल्न सकिन्छ। महानगरपालिकाको बजेट अस्ति पनि 19 अरबको बजेट, अबको बजेट 25 अरबको बजेट, 9 अरब रुपियाँ फिक्स डिपोजिटमा हालेको छ। हामीले हाम्रो कर तिरेको बजेट 9 अरब रुपियाँ फिक्स डिपोजिट मुद्दती खातामा हाल्न पाइन्छ? कर तिरेको बजेट मुद्दती खातामा हाल्न पाइँदैन। त्यो बजेट हामी निकाल्नेछौँ र जनताको सेवामा लगाउनेछौँ। अर्को तपाईँहरूलाई भन्नै पर्छ, यो फोहोरको राजनीति गलत गर्नका लागि स्रोत परिचालन केन्द्र स्थापना गरेर त्यसबाट बिजुली निकाल्न सकिन्छ, त्यसबाट ग्यास निकाल्न सकिन्छ, मल निकाल्न सकिन्छ। यति चाहियो कि मेसिन चाहियो? चाइनाबाट ल्याउने, जापानबाट ल्याउने, जहाँबाट ल्याएर भए पनि मेसिनबाट हामीले त्यो काम गर्न सकिन्छ। त्यो काम हामी गरेर देखाइदिन्छौँ। र अर्को कुरो तपाईँहरूलाई भन्नै पर्छ कि महानगरपालिकाभित्र हामीले कमसे कम पनि शिक्षा र स्वास्थ्यमा मौलिक हक कायम गर्नुपर्छ है। शिक्षा र स्वास्थ्यमा हामीले मौलिक हक कायमै गर्नुपर्छ। किनभनेदेखि अरू अरू नगरपालिकामा बजेट छैन, तर महानगरपालिकामा बजेट छ। कमसे कम पनि यो 30-35 अरबको बजेटमध्ये 20% मात्रै हामीले स्वास्थ्य सेवामा खर्च गर्ने हो भनेदेखि महानगरपालिकाको आफ्नै हस्पिटल हुनेछ र त्यो हस्पिटलमा हामी ज्येष्ठ नागरिकहरूलाई निःशुल्क उपचार गराइन सकिनेछ, निःशुल्क उपचार गर्न सकिन्छ। किनभनेदेखि हामीसँग एउटा योजना छ, भिजन छ। त्यस्तै गरेर तपाईँहरूलाई थाहा छ कि यहाँ धेरै मानिसहरू निम्न वर्गका पनि छन्, मध्यम वर्गका पनि छन्। यदि तिनीहरूसँग पैसा छैन भनेदेखि महानगरपालिकाको त्यो हस्पिटलमा हामी तिनीहरूलाई पनि निःशुल्क उपचार गराइने व्यवस्था गर्नेछ। र अर्को एउटा कुरो म भन्न चाहन्छु, शिक्षाको क्षेत्रमा हामीले यो 89वटा यहाँ विद्यालयहरू रहेको रहेछ, 89वटा यो सामुदायिक विद्यालय रहेको रहेछ। यो 89वटा विद्यालयमा 2-3वटा विद्यालयहरू बाहेक सबै विद्यालयहरू गुणस्तरहीन छ। किनभनेदेखि महानगरपालिकाले त्यहाँ हेर्न पाएको छैन, हेरेको छैन, यो नेतृत्वले हेरेको छैन। हामी महानगरपालिकाको तर्फबाट त्यो विद्यालयहरूलाई गुणस्तरयुक्त बनाइनेछ, प्राविधिक शिक्षाले युक्त बनाइन्छ र त्यहाँ अहिले भएका सबै अभिभावकहरूले त्यहाँ गएर पठन पाठन, आफ्नो बालबालिकाहरूलाई पठन पाठन गर्न सक्ने वातावरण हामीले सिर्जना गर्न सकिन्छ। त्यस्तै गरेर म भन्न चाहन्छु, कि यो हाम्रो यहाँबाट यति भित्र जाँदाखेरि हाम्रो कोर सिटी रहन्छ।